खास के भएको तपाईँलाई, तपाईँको श्रीमानले के गरेको भन्नु भइरहेको थियो नि, के हो खास कुरो? हामीले हाम्रो दर्शकबिनलाई बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम देविका घिसिङ।
देविका घिसिङ, हजुरको नाम?
मेरो नाम देविका घिसिङ। मेरो बुढोको नाम असलमान घिसिङ।
असमान घिसिङ, असलमान घिसिङ, हजुर।
असलमान घिसिङ। जन्म मेरो रोल्पा, घर सिन्धुली।
रोल्पा, सिन्धुली,
हामी बुढाबुढी बिचमा चाहिँ झगडा के भएको होइन, अनि केही पनि के झगडा भएको छैन, भएको छैन।
हजुर हजुर। झगडा भएको चाहिँ होइन?
झगडा हामी एकदम मिलापट्टा भइरहेछ, पहिलेदेखि राम्रो भइरहेछ, छैन झगडा चाहिँ अहिलेसम्म नराम्रो वचन पनि बोल्नु भएको छैन होइन।
ए, बुढाबुढीको झगडा त परालको आएको। हजुर हजुर।
अहिलेसम्म नराम्रो वचन बोल्नु भएको छैन, तर उनीहरूले मलाई ढाँट्नुभयो। मेरो बुढी म काममा जान्छु भनेर एक वर्षसम्म हराउनु भयो। एक वर्षसम्म हराउँदै मैले खोज्दाखेरि आमा बाउले मलाई लासको सास देखायो भने त्यो पनि मैले खोज्यो।
हजुर।
खोज्दा खोज्दा ल्याएर बल्ल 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 जिल्लामा झिकायो। झिकाएपछि मैले जिल्लामा मेरो बुढी म लान्न भन्नुभयो क्या उहाँले।
किन उहाँले चाहिँ त्यस्तो किन भन्नुभएको रहेछ खास?
अनि मेरो बुढी म लान्न भनेपछि खै मनमा के थियो थाहा भएन है। अनि भनेपछि अनि सरले सोध्नुभयो। अनि सरले सोध्ने बेला चाहिँ तिम्रो बुढी 4-4 वर्ष को लान्छ त भन्नुभयो होइन। भनेपछि अनि म बरु जेल बस्छु भन्नुभयो है। अनि अब दुइटा बिहे गरेको मलाई थाहा छैन होइन। अब भएर रहेछ।
ए, उहाँले अर्को पनि बिहे गर्नुभएको रहेछ?
अनि बरु जेल बस्छु भन्नुभयो।
हजुर हजुर।
अब मैले त देख्दा देख्दा हाल्नु भने जेल होइन। अनि उसको बाबालाई सोध्नुभयो, बाबा बाबु मलाई जेल बस्नु पर्ने के 15 लाख पैसा दिनु पऱ्यो पर्ने रे के चाहिँ बुढीलाई भन्ने भन्नुभयो है।
हजुर।
भन्नुभयो चाहिँ अनि मैले जेल बस्ने रे भनेर भन्यो। सर म जेल बस्छु भन्नुभयो है। जेल बस्छु भनेपछि अनि
जेल चाहिँ किन बस्न खोज्नु भएको छ उहाँ
खै के त थाहा भएन सर।
अर्को बिहे गरेर?
त्यही होला नि, मैले देखेको छैन होइन। बाउको त
होइन, कोही मान्छेले त्यत्तिकै गल्ती नगरी त कोही जेलमा छिर्न चाहँदैन नि त।
जेल बस्छु भन्नुभयो। अनि भनेपछि ढोकामै जानु पुलिसको 3-4 जना पुलिस हुनुहुन्थ्यो होइन।
हजुर।
अनि त्यो हुनुहुन्थ्यो, सुरक्षाकर्मी हुनुहुन्थ्यो। अनि ढोकामै जानुभयो। मैले त अब चित्त दुख्यो मलाई होइन, चाचा म चित्त दुख्यो नि, मैले बुढी पनि देखेको छैन होइन सर।
हजुर हजुर
बुढी पनि देखेको छैन, त्यति अर्को सर एक भोलिको दिन निस्किहाल्छ होइन, म नराम्रो हुन्छ भनेर मैले यही ब्याग बोकेको थिएँ, एउटा ब्याग बोकेर गएको थियो।
हजुर।
अनि त्यो ब्याग खाएर मैले तानेर ल्याएँ कि तपाईँको बुद्धि नभएको किन, बुद्धि नभएको किन, दिमाग नभएको किन यस्तो भएको भनेर मैले ल्यायो। अनि ल्याएपछि बुढी बुढी मलाई यस्तो भयो, आमा बाउले गाह्रो बनायो, बाउले त मलाई 1.5 लाख रुपियाँ मात्रै दियो भन्ने भनेको छ। 1.5 लाखमा छोत हो छोत नमिल्यो भन्ने भएको छ अरे बाउ चाहिँ है।
हजुर हजुर।
बाउले 1.5 लाख रुपियाँ दियो भन्नुभएको छ, 1.5 लाखमा सोध भन्नुभएको छ। बुढी अब तेरो कमाइ मलाई थाहै छ, मेरो कमाइ थाहै छ, म तँलाई सोध्दिनँ, जिन्दगीभरि म सोध्दिनँ, तँलाई मैले कसम खाएर ल्याएको म सोध्दिनँ, मेरो बुढी अर्को बुढी पनि छैन, मलाई बाबाआमाले बाध्यता बनायो भन्नुभयो है। बाध्यता बनायो भन्नुभयो। अनि जिल्लामा चाहिँ ल, अनि मैले 1.5 लाख चाहिँ नभन्नु न, के 1.5 लाख भनेको, 1.5 लाख होइन, मलाई सोध्ने मन छ भने होइन, सोध्ने मन छ भने एक दिन म धेरै पनि माग्दिनँ, तपाईँ धेरै धनी भएको छोरी पनि होइन, तपाईँको कमाइ यस्तै हो, 12-15 हजार तलब हुन्छ, कति हुन्छ त, 12-15 हजार तलब कति हुन्छ भनेर।
हजुर।
अनि मैले भन्दाखेरि मलाई धेरै चाहिएन, मैले मसँग साँच्चैकै डिभोर्स दिनुभयो सोध्ने भएछ, मलाई धेरै चाहिएन, तपाईँको हैसियत पनि छैन होइन, ल दिनको 500 मात्र हिसाब गरेर मलाई त्यति मलाई पुग्छ मलाई ल भने होइन।
हजुर।
भनेपछि यत्रो आउँछ बुढी कहाँ लिएर दिने मैले भने है।
हजुर।
पछि मैले भने बाउले त मलाई छोड भनेछ, बुढी छोड भनेछ, 1.5 लाखमा भनेछ भन्नुभयो। भनेपछि अनि त्यस्तो भनेपछि बुवाले चाहिँ छोड भनेको रहेछ, मलाई भन्यो बुवाले त्यस्तो भनेछ।
उहाँको बुवाले चाहिँ छोड्नु भनेको तपाईँलाई?
अनि 1.5 लाखमा छोड्दै सोध्न काम नमिला भन्नुभएको छ, तर म छोड्न सकिनँ बुढी, मेरो बच्चा जसरी त्यसले हुर्काइदिस्, कि 3 वर्ष मलाई मेरो बच्चा हुर्काइदियो, ठुलो बनाइदियो, यति आफ्नो आमाभन्दा बढी माया गरेर पालेको हो, म छोड्न सक्दिनँ बुढी भन्यो क्या। अनि 2 लाख पैसा म धेरै सक्दिनँ, 2 लाख पैसा म त डिभोर्स दिएको पनि होइन होइन, डिभोर्स दिएको पनि होइन, त्यसले कमाएर खाऊ, हामी दुईजना मिलेर काठमाडौँ जाऊँ होइन। यहाँ मेरो बुढी जिम्मा म जिम्मा लिएर गइसक्यो, मलाई भोलिपर्सि त्यो जिल्लामा नभन् भन्नुभयो क्या, जिल्लामा नभन्, म जिम्मा लिएर ल्याइसक्यो, मैले सही गरेर आइसकेको मलाई समात्छ पुलिसले, जिल्लामा नभन् भन्नुभयो है।
हजुर हजुर।
अनि मैले जिल्लामा भनिनँ, नभनी भन्यो नि, अनि गाउँपालिकामा गएर सही गर्नु भन्यो। गाउँपालिकामा झऱ्यौँ हामी, त्यहाँ झरेपछि अनि दमाई अङ्कल पनि हुनुहुन्थ्यो, त्यो अङ्कलले भन्नुभयो नानी यसै गर्नुपर्छ पैसा ल्याएको भन्नु। सर म अङ्कल म सही गर्नु, म धेरै रोएँ, म
अलिक स्लोली बोल्नु न, अलि दर्शकहरूले अलिक बुझिराख्नु भएको छैन, फास्ट बोल्नु हुँदो रहेछ।
धेरै धेरै रोएँ म है, गाउँपालिकामा धेरै रोयो, अनि सिन्धुली जिल्ला गाउँपालिकामा धेरै रोएँ।
हजुर।
रोएपछि अनि मैले मलाई तपाईँहरूले यहाँ गाउँपालिकामा सहयोग गर्नुहुन्छ भने
सर्वप्रथम म हजुरलाई एउटा कुरा सोध्न चाहेँ, यस्तो यो आँखामा चाहिँ के भएको, खुन आइरहेछ हजुरको?
यो अघि के त्यो म उहिले त्यो नानीले हिजो अस्ति नआउने गरेर यो दिदीले त्यो बहिनीले अनि त्यस्तो भन्नुभयो।
ए बच्चाले, ए छिमेकीको बच्चाले। हजुर
अनि त्यो गाउँपालिका आउने बेला चाहिँ मलाई सही गर, सही गर भन्नुभयो क्या दिदीले। त्यो अङ्कलले पनि भन्यो, मेरो बुढी भन्यो मलाई नगर्ने, मैले सही गरेँ, मैले सही गरेँ भने तपाईँलाई जिल्लामा म फोन गर्छु भने मैले है।
हजुर हजुर।
जिल्लामा भनेपछि तपाईँले जिल्लामा नभन्नु बुढी भनेर मलाई तिमीले जिम्मा ल्याएको हो किन, म चाहिँ कहाँ जान्छु सही गरेर, मैले सही गर्नु भनेर। अनि हामी काठमाडौँ आयौँ बुढाबुढी 5 गते मङ्सिर 5 गते काठमाडौँ आयो।
हजुर।
आएपछि बुढी बुढी म कति गते हाम्रो 4 गते आएको, 4 गते आयो, 5 गते पैसा बुझेको है।
हजुर।
अनि मेरो बहिनीको पैसा लिएर आउँछ, मलाई बाउ सबैले भनेछ यो कागज घरमा देखाऊँ, बाउ आमालाई मैले बाध्यता देखाउनु पऱ्यो भन्नुभयो है। देखाउनु पऱ्यो, तर डिभोर्स दिएको पनि होइन, यो कागज त्यत्तिकै हो, डिभोर्स दिएको पनि होइन, बाध्यता देखाउनु पऱ्यो। तर म सँगै हुनुपर्छ, जिन्दगीभर तँसँग हुनुपर्छ, घरमा थाहा नहोस्, 4-5 वर्ष घरमै बस्ने, यो काठमाडौँ बस्ने, म पनि कमाउँछु, तपाईँ व्यवहार गरेर बस्नु, यो पैसा त डिभोर्स दिएको पनि होइन, डिभोर्स दिएको पनि होइन।
अनि सासू ससुराले चाहिँ के भन्नुभएको थियो खास तपाईँलाई श्रीमान मार्यो भनेर कुरा गर्नुभएको थियो, खास के हो त्यो चाहिँ?
त्यो चाहिँ अब सासु ससुराले भनेको त ऊ हराएपछि अनि मलाई लाग्यो के ऊ
हजुर। ए अहिले चाहिँ जस कन्ट्याक्टमा हुनुहुन्छ उहाँ, तपाईँको श्रीमान अहिले कन्ट्याक्टमा हुनुहुन्छ?
को मसँग चाहिँ अब अहिले अस्तिसम्म हुनुहुन्थ्यो होइन।
हजुर
जब माघको 7 गते 5 गते म गाउँमा गयो, अनि 6 गते 7 गते चाहिँ झगडा पऱ्यो हाम्रो।
हजुर हजुर हजुर
सासूले मलाई किन आइस भनेर मलाई बिहाको दिन के 7 गते मसँग बाजेदेखि मसँग कन्ट्याक्टमा छैन होला, व्यस्तको व्यस्तमा छ मोबाइल हुनुहुन्छ।
हजुर हजुर। ए
अनि मैले जाके माइती नेपाल पनि गयो, जाके गयो मैले कागज गरेर, तर उसले झुटो कागज लेखेको गर्नु सत्य कागज गर्न खोजेको, तर मलाई चाहिँ आश दियो कि आश त किन दिनु, आश त के सोध्नु मात्रै सोध्नु पर्ने, जिल्लाबाट मलाई जिम्मा ल्यायो नि, तर म अदालत चाहिँ गइनँ है, जहाँ भने त तर म नजाने अदालत, उसकै इच्छा छैन भने दुईवटा पैसा ल्याएर दुई दुईवटा किन मसँग किन बसेको त हो नि त सर, किन मसँग युज गरेको हो किन, लास्ट मान्ने कुरा होइन नि सर यो त।
हजुर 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 हजुर
अनि दमाई अङ्कल जानुभएको थियो, त्यो अङ्कलले चाहिँ यो कागज उनीहरू वकिल खोज्नु भएको रहेछ होइन, यो कागज चाहिँ बनाउनु पर्छ भनेर पैसा पैसा मेरो बुढी भन्नुहुन्थ्यो, यति पैसा खायो 90,000 सिद्धियो भन्यो है मलाई। बुढी तर 2 लाख रुपियाँ दियो, 90,000 फोकटीमा सिद्धियो भने किन सिद्धियो त्यत्रो पैसा हो किन, किन सिद्धियो सोध्नु पऱ्यो नि क्वेसन त मैले भन्दाखेरि त्यो अङ्कलले के अरे त्यो दमाई अङ्कललाई 40,000 दियो, अरूले सबै खाना सिद्धियो भनेर भन्यो है।
हजुर हजुर हजुर।
उनीहरू घुस खाएर चाहिँ बनाएको कागज हो सर यो।
ए घुस खाएर।
अनि मैले रुँदा त्यो म रुँदा रुँदा यो कागज बनाएको सर होइन, रुँदाखेरि अनि वकिलले के भन्नुभयो होइन, अब कति जति रोयो म अब रुन्न, पहिला रोयो है, अब चाहिँ म रुइनँ। अनि वकिलले के भन्यो, म भोलि उमा पर्छ नराम्रो फस्छ, यो कागजमा बनाउँदिनँ भन्दाखेरि पनि हुन्न के हुन्न भनेर उनीहरू जबरजस्ती बनायो क्या। अनि मलाई त सही गरेर भन्यो, सबै गर्यो, अब सही गरेपछि अनि उसले ल्याएको चाहिँ सही छैन, मैले ल्याएकोमा सही भयो क्या, उसले ल्याएको सही हुनु पऱ्यो नि सर।
भनेपछि हजुरलाई चाहिँ के अरे श्रीमानले जुन त्यो 2 लाख रुपियाँ दिएर फोटो खिच्नु भएको छ नि, त्यो चाहिँ झुक्क्याएर खिचेको भन्नुहुन्छ यहाँले होइन?
उसले यसो यसो भन्यो मलाई है, यस्तो भन्यो मलाई, हाँस भन्नुभयो क्या, हाँसेर पुग है भन्नुभयो, राजी खुसी हाँसेर पुगै भन्नुभयो हो।
ए हाँस भन्नुभयो पैसा दिएर।
मैले उसले भनेको अँ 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 हाँस है भनेपछि अनि म हाँस है मैले हाँस्यो, अनि उसले खिचेको पनि थाहा भएन है फेरि।
ए मतलब उहाँले चाहिँ तपाईँलाई हाँस के अरे पैसा चाहिँ हातमा लिएर चाहिँ हाँस भनेर चाहिँ तपाईँ हाँस्नुभयो, फोटो खिच्नुभयो होइन? हजुर हजुर।
अहिले चाहिँ पछि पत्ता रहेछ, अहिले चाहिँ हाँस चाहिँ भन्नुभएको हो है।
ए ए ओ हजुर हजुर
म झुटो कुरा बोल्न आउँदैन सर, साँचो कुरा यही पुग्यो, यहीँ अगाडि नै पुगेको पैसा हो यो है।
हजुर हजुर।
उसको बहिनी पनि आएको थियो, बहिनीले 2 लाख पैसा बोकेर ल्याएको थियो, अनि हजार हजारको पैसा कति 1 लाख थियो होइन, 500-500को 1 लाख थियो है, 2 लाख थियो।
2 लाख
2 लाखमा अनि कोठा खोज बुढी उ गर भनेर मैले कोठा पनि खोज्यो, सामान हामीले लगभग सामान 30-40 हजार 40 हजार सामान जोडेँ मैले। अनि ऊ आफै भन्नुभएको।
कोठामा चाहिँ त्यही पैसाले चाहिँ किनेर ल्याउनु भयो होइन सामान, जस्तो किचन दराज। स्क्रिनमा हामीले दर्शक पनि यहाँलाई देखाइदिनेछौँ सामान के कति किन्नुभयो भनेर। यहाँ एउटा खाट लोबेड हो कि यो लोबेड हो कि के हो?
ल भेट ल भेट।
एकछिन खोलिदिनु देखाइ। ए भनेपछि नर्मल लोबेड रहेछ होइन त, नर्मल लोबेड रहेछ होइन। तपाईँले त्यही मध्ये सामान किन्नुभयो। यो किचन दराजहरू भइहाल्यो होइन, सामानहरू यति खास यो माथि फोटोहरू रहेछ, दर्शकबिन हेरिराख्नुहुन्छ होइन। ल अहिलेलाई अब दर्शकबिन आजको लागि चाहिँ म अहिलेको लागि यहीँ यो भिडियोलाई स्थगित गर्न चाहे। यसको फलोअप रिपोर्टको लागि यहाँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु हुन विशेष अनुरोध गर्दै दर्शकबिन आजको लागि बिदा चाहे दर्शकबिन। हस् त नमस्कार, फेरि आउने बाचाको साथमा। खास के भएको तपाईँलाई, तपाईँको श्रीमानले के गरेको भन्नु भइरहेको थियो नि, के हो खास कुरो? हामीले हाम्रो दर्शकबिनलाई बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम देविका घिसिङ।
देविका घिसिङ, हजुरको नाम?
मेरो नाम देविका घिसिङ, मेरो बुढोको नाम असलमान घिसिङ।
असमान घिसिङ, असलमान घिसिङ, हजुर।
असलमान घिसिङ। जन्म मेरो रोल्पा, घर सिन्धुली।
रोल्पा, सिन्धुली,
हामी बुढाबुढी बिचमा चाहिँ झगडा के भएको होइन, अनि केही पनि केही झगडा भएको छैन, भएको छैन झगडा।
हजुर हजुर। झगडा भएको चाहिँ होइन?
हामी एकदम मिलापट्टा भइरहेछ पहिलेदेखि, राम्रो भइरहेछ छैन झगडा चाहिँ अहिलेसम्म नराम्रो वचन पनि बोल्नु भएको छैन होइन, अहिलेसम्म नराम्रो वचन बोल्नु भएको छैन।
ए बुढाबुढीको झगडा त परालको आएको। हजुर हजुर।
तर उसले मलाई ढाँट्नु भयो, मेरो बुढी म काममा जान्छु भनेर 1 वर्षसम्म हराउनु भयो। 1 वर्षसम्म हराउँदै मैले खोज्दाखेरि आमा बाउले मलाई लासको साथ देखायो भने त्यो पनि मैले खोज्यो, खोज्दा खोज्दा ल्याएर बल्ल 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 जिल्लामा झिकायो।
हजुर।
झिकाएपछि मैले जिल्लामा मेरो बुढी म लान्न भन्नुभयो क्या उहाँले।
किन उहाँले चाहिँ त्यस्तो किन भन्नुभएको रहेछ खास?
अनि मेरो बुढी म लान्न भनेपछि खै मनमा के थियो थाहा भएन है। अनि भनेपछि अनि सरले सोध्नुभयो, अनि सरले सोध्ने बेला चाहिँ तिम्रो बुढी 4-4 वर्ष कसले लान्छ त भन्नुभयो होइन। भनेपछि अनि म बरु जेल बस्छु भन्नुभयो है। अनि अब दुइटा बिहा गरेको मलाई थाहा छैन होइन, अब भएर रहेछ।
ए उहाँले अर्को पनि बिहे गर्नुभएको रहेछ।
अनि बरु जेल बस्छु भन्नुभयो।
हजुर हजुर।
अब मैले त देख्दा देख्दा हाल्नु भने जेल होइन। अनि उसको बाबालाई सोध्नुभयो, बाबु बाबु मलाई जेल बस्नु पर्ने के 15 लाख पैसा दिनु पऱ्यो पर्ने रे के चाहिँ बुढीलाई भन्नुभयो है।
हजुर।
भन्नुभएको छ। अनि मैले जेल बस्ने रे भनेर भन्यो, सर म जेल बस्छु भन्नुभयो है। जेल बस्छु भनेपछि अनि
जेल चाहिँ किन बस्न खोज्नु भएको छ उहाँ?
खै के त थाहा भएन सर।
अर्को बिहे गरेर?
त्यही होला नि, मैले देखेको छैन होइन। बाबुले
होइन, कोही मान्छेले त्यत्तिकै गल्ती नगरी त कोही जेलमा छिर्न चाहँदैन नि त।
जेल बस्छु भन्नुभयो। अनि भनेपछि ढोकामै जानुभयो पुलिसको, 3-4 जना पुलिस हुनुहुन्थ्यो होइन।
हजुर।
अनि त्यो हुनुहुन्थ्यो सुरक्षाकर्मी हुनुहुन्थ्यो। अनि ढोकामै जानुभयो। मैले त अब चित्त दुख्यो मलाई होइन, चाचा मध्ये चित्त दुख्यो नि, मैले बुढी पनि देखेको छैन होइन सर, बुढी पनि देखेको छैन।
हजुर हजुर
त्यति कर्कश एक भोलिको दिन निस्किहाल्छ होइन, म नराम्रो हुन्छ भनेर मैले यही ब्याग बोकेको थिएँ, एउटा ब्याग बोकेर गएको थियो।
हजुर।
अनि त्यो ब्याग खाएर मैले तानेर ल्याएँ कि तपाईँको बुद्धि नभएको किन, बुद्धि नभएको किन, दिमाग नभएको किन यस्तो भएको भनेर मैले ल्यायो। अनि ल्याएपछि बुढी बुढी मलाई यस्तो भयो, आमा बाउले गाह्रो बनायो, बाउले त मलाई 1.5 लाख रुपियाँ मात्रै दियो भन्ने भनेको छ, 1.5 लाखमा छोड हो छोड नमिल्यो भन्ने भएको छ अरे बाउ चाहिँ है।
हजुर हजुर।
बाउले 1.5 लाख रुपियाँ दियो भन्नुभएको छ, 1.5 लाखमा सोध भन्नुभएको छ। बुढी अब तेरो कमाइ मलाई थाहै छ, मेरो कमाइ थाहै छ, म तँलाई सोध्दिनँ, जिन्दगीभरि म सोध्दिनँ, तँलाई मैले कसम खाएर ल्याएको म सोध्दिनँ, मेरो बुढी अर्को बुढी पनि छैन, मलाई बाबाआमाले बाध्यता बनायो भन्नुभयो है, बाध्यता बनायो भन्नुभयो। अनि जिल्लाको चाहिँ ल, अनि मैले 1.5 लाख चाहिँ नभन्नु न, के 1.5 लाख भनेको, 1.5 लाख होइन, मलाई त मलाई सोध्ने मन छ भने होइन, सोध्ने मन छ भने एक दिन म धेरै पनि माग्दिनँ, तपाईँ धेरै धनी भएको छोरी पनि होइन।